रुम नै खोजे अथवा बस्न चाहने फुड फेस्टिभल अवलोकनकर्ताहरूले कति मूल्यसम्मका होटलहरू चाहिँ तपाईँको जानकारीमा भयो अनुसार सौराहामा उपलब्ध हुन्छन्? म्याक्सिमम् कतिदेखि मिनिमम कतिसम्मका कोठाहरू पाउँछन्?
हजुरलाई हामीलाई इभन म हजुरकै यो मिडियाबाट भन्न चाहन्छु कि यदि कुनै साथीहरूलाई गाह्रो भयो भने हाम्रो अफिसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 1000 रुपियाँको रुमदेखिबाट नाइटमा दुईजना सुत्ने रुम 1000 रुपियाँमादेखि लिएर तपाईँको यहीँ सौराहामा 10,000सम्मको रुम छ होइन।
हो।
कुन क्वालिटीमा बस्ने भन्ने कुरा आउँछ। चौधरी खानादेखि लिएर यहीँ चाहिँ तपाईँको नेहारी खानादेखि लिएर यहीँ पिज्जादेखि लिएर बार्बिक्यूदेखि लिएर सम्पूर्ण खानाहरू पाउने हिसाबले हामी त्यसरी चाहिँ गरिरहेको छौँ यसपालि।
ए ए अनि के छुट 10% पनि भन्नुभएको छ नि, त्यो चाहिँ के केमा हो 10% छुट चाहिँ?
हामीले यस्तो गरेर छुट चाहिँ खानामा भित्र चाहिँ हाम्रो रेस्टुरेन्टभित्र त्यहाँ जुन फेस्टिभलभित्र खानामा 10% छुट छ र सँगसँगै तपाईँको ड्रिङ्कमा चाहिँ मिनिमम प्राइस त्यो 10 अथवा 15% मात्रै।
ए झगडा गर्ने अथवा अरूलाई डिस्टर्ब गर्ने खालको पनि देख्छौँ कि, त्यो हुन नदिनुको लागि चाहिँ यहाँहरूको तयारी अथवा सावधानी चाहिँ के छ, रेवनले के गर्छ?
हामीले यस्तो छ, एक त फेस्टिभल नै होल फेस्टिभल नै इन्सुरेन्समा हालेको छौँ, इन्सुरेन्स गरेका छौँ।
ए ए
इन्सुरेन्स त्यो भित्र मात्रै होइन कि पब्लिकको पनि केही घटना घटिहाल्यो भने त्यो इन्सुरेन्स कभर हुने हिसाबले त्यो गरेका छौँ, रिस्क नलिउँ भनेर।
ए ए ए
उज्यालो सौराहा भनेर हामीले त बत्तीको गऱ्यौँ होइन।
ए हो हो
ती चिजहरू हामीले अनि बच्चा पढाउनेदेखि लिएर जुन गरिब बच्चा छन् जसले पढ्नलाई गाह्रो छ त्यस्ता बच्चालाई पढाउनेदेखि लिएर।
भ्यालेन्टाइन डेमा पक्कै आउनुहुनेछ सौराहा, जहाँ आयोजना गरिएको छ फुड फेस्टिभल। फुड, म्युजिक र कल्चरको सङ्गम रेवान सौराहाको आयोजना 19औं संस्करणको सौराहा फुड फेस्टिभल माघ 29 गतेदेखि फागुन 3 गतेसम्म रेवान सौराहाले आयोजना गरेको छ फुड फेस्टिभल। स्वादिष्ट खानाका परिकारहरूको रसस्वादनसँगै साङ्गीतिक माहौलमा झुम्न पाइने सौराहा फुड फेस्टिभलको विषयमा थप कुराकानी चाहिँ फुड फेस्टिभलको आयोजना हुने स्थलमै बसेर हामी कुराकानी गर्दैछौँ। अझै यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद हजुर। आराम
तयारी तीव्र गतिमा यहाँले दौडाइराख्नु भएको छ है?
हजुर, एकदम तयारी छौँ। अब 29 गते उद्घाटन गर्नुपर्ने, हजुर एकदम नजिक आइसक्यो, त्यसले गर्दा तयारीमै छौँ।
हो नि, हो नि। यो डालो र यो झिलमिलीको कन्सेप्ट चाहिँ अलि केही वर्ष पनि भइसकेको छ, हामीले पहिला पनि सोधेका थियौँ, एकचोटि फेरि रिभाइज गर्नु पऱ्यो। खास यो कन्सेप्ट चाहिँ कसरी आयो लाइटको चाहिँ?
यो डालो र मा बत्ती राखेर चाहिँ हाम्रो कल्चर नर्मल्ली हामीले सोचेका थियौँ यसमा छत्रीमा चौधरीहरूले जुन छत्री चाहिँ युज गर्नुहुन्छ त्यसलाई त्यसलाई नै बनाउने भन्ने सोच चाहिँ थियो हाम्रो।
हो, सो ओढ्ने, पानी पर्दा या घाम लाग्दा?
छत्री अहिले अलमोस्ट हराइसकेको हुनाले डालोमै एउटा नेचर, यो बाँसले बुनेको डालोमा बत्ती हुनाले नेचरसँग म्याच खाने भएको नेचरमै चाहिँ हुनुपर्छ भनेर डालो झुन्डा यो बाँसबाट बनेको भएको हुनाले।
हो हो। यसपालिको फुड फेस्टिभलमा त्यस्तो डिफ्रेन्ट टेस्ट खानाको के पाउनुहुन्छ अथवा सधैँ पाइरहने भन्दा केही फरक गर्नु भएको छ?
यसपालि हामीले चाहिँ स्पेसली के गरेका छौँ भने हजुरको हामीले नर्मली 18औँसम्म फेस्टिभल चलाउँदै गर्दा 19मा आएर चाहिँ हाम्रो डिफ्रेन्स चाहिँ अहिले स्पेसली हामी कहाँ जापानिज खाना आउँदैछ। त्यसपछि गएर हामीले यहाँ सौराका होटेल यस लट्ठीले स्टिक लट्ठीले त्यसो गरी त अब त्यो च्याउहरू के के त्यो घाँस हुँदो रहेछ त्यो पानीभित्र ल्याउहरूको त्यसको खानाहरू पनि त्यस्ता चिजहरू आउँदैछन्।
त्यो भनेको लट्ठीले खाने खाना, जापानिज स्टिक होइन? ए ए हो हो, ल्याउ ल्याउ ल्याउ, यस यस। भनेको sea food.
Sea food exactly ती चिजहरू आउँदैछन् भने अनि सँगसँगै हामीले सौराका अलिकति राम्रा होटेलहरू जुन कल्लेका होटलहरू छन् ती उहाँहरूलाई पनि रिक्वेस्ट गरेर हामीले यहाँ बोलाउँदैछौँ अनि उहाँहरू आउँदै हुनुहुन्छ अहिले भित्र यहीँ।
ए ए
भनेपछि यो सौराको फुड फेस्टिभल सौराकै साथीहरूले चाहिँ आएर डिफ्रेन्ट आइटमको खाना यहीँ स्पागेटी मेक्सिकन खानादेखि लिएर यहीँ चौधरी खानादेखि लिएर यहीँ चाहिँ तपाईँको नेहारी खानादेखि लिएर यहीँ पिज्जादेखि लिएर बार्बिक्यूदेखि लिएर सम्पूर्ण खानाहरू पाउने हिसाबले हामी त्यसरी चाहिँ गरिरहेको छौँ यसपालिको तयारी चाहिँ।
ए ए ए भनेको लोकल टिपिकल खानादेखि रैथाने खानादेखि लिएर चाइनिज, इन्डियन, कन्टिनेन्टल सबै खालको परिकार चाहिँ खान पाउँछन्।
हजुर हजुर, त्यसको हामी तयारी छौँ।
अनि यो फुड फेस्टिभल भन्ने बित्तिकै ए महँगो लिन्छन् भन्ने चाहिँ पब्लिकलाई परेको छ भनौँ न, यो कन्सेप्ट एउटा हुन्छ, महँगै हुन्छ साँच्चै कि?
होइन, यो साथीहरूको यो अलिकति अगाडि त्यस्तो थियो होला, जब मैले अध्यक्षता गर्दै गर्दा र हाम्रो अरू साथीहरूले गर्दै गर्दा हामीले नयाँ सिस्टम के गरेका छौँ भने इभन यसपालिबाट चाहिँ मैले स्ट्रङली के गरेँ हामी रेवान साथीहरूले भन्दा पहिले मेनु लिएर आएर हामीले अफिसमा राखिसकेका छौँ।
ए ए ए ए भनेको स्टल बुक जो जो गर्न आउनुहुन्छ उहाँहरूले चाहिँ मेनु पहिले बुझाइसक्नुपर्छ।
भनेपछि मान्छेहरू भनाइ चाहिँ के भन्दाखेरि मेनु बुझाएर अनि बल्ल उहाँले स्टल ल्याएर आउनुहुन्छ।
ए वा ए
अनि भरे कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भेट्यो पनि भने हजुरको मेनु एउटा मेनु छ नर्मल चलेको अनि गेस्ट चल्ने बित्तिकै अर्को मेनु राखिदिने होइन, त्यो भेटिसकेपछि यो त गर्नु भएन नि।
ए
त्यो कन्ट्रोल गर्नलाई पनि हामीले पहिले मेनु राखेको छौँ।
ए
अब जब त्यस्तो भेट्यो भने हामी उनीहरूलाई इभन जरिवाना तिराउन पनि हामीले त्यो रेडी छौँ, त्यो माइन्डमै लेखिसकेका छौँ।
ए ए भनेको होटलको स्ट्यान्डर्ड अनुसार अथवा स्टलको क्वालिटी फुडको अनुसारले सेम फुडको पनि डिफ्रेन्ट प्राइस चाहिँ हुने भयो, तर मेनु चाहिँ पहिले नै रेवनले बुझाइसकेको हुनुपर्छ।
हो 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 तयारी हो हजुर।
ए
अनि त्यसमा अर्को एउटा फेरि महँगो भन्नाले यस्तो पनि छ, जस्तो तपाईँ केसी रेस्टुरेन्टमा बसेर खाँदै गर्दा गर्नुहुन्छ, त्यहाँको स्ट्यान्डर्ड, त्यहाँको सर्भिस, त्यहाँको क्वालिटी होइन, क्वालिटी त सबै क्वालिटी खानै आउँछ हर फेस्टिभलभित्र भए तापनि त्यहाँको स्टाफहरूलाई त पे गरेको सेलरी त्यो अनुसार प्राइस अलिकति हाई त हुन्छ नि कुनै रेस्टुरेन्टमा, डेकोरेसन अथवा कुनै कुनै आफ्नै फ्यामिलीले चलाएको रेस्टुरेन्ट छ, त्यहाँ अलिकति सस्तो हुन्छ खाना, त्यो डिफ्रेन्ट प्राइस डिफ्रेन्ट भेराइटीको खाना चाहिँ भित्र पाइन्छ नै।
त्यसको डेकोरेसन होइन। ए ए ए अनि के छुट 10% पनि भन्नुभएको छ नि, त्यो चाहिँ के केमा हो 10% छुट चाहिँ?
हामीले यस्तो गरेर छुट चाहिँ खानामा भित्र चाहिँ हाम्रो रेस्टुरेन्टभित्र त्यहाँ जुन फेस्टिभलभित्र खानामा 10% छुट छ र सँगसँगै तपाईँको ड्रिङ्कमा चाहिँ मिनिमम प्राइस त्यो 10 अथवा 15% मात्रै कस्टमा।
ए
तपाईँको मान्नु एक्जाम्पल कोकलाई चाहिँ तपाईँको लेस 30 रुपियाँ पर्छ भने एक्जाम्पल, त्यसमा कति पर्सेन्ट राख्ने हो, 10 अथवा 15% भन्दा राख्नु नपाउने मार्जिन त्यसरी राखेर काम गर्ने भने त्यो एउटा माइनस गरिरहेको छौँ, त्यसलाई पनि हामी टुङ्गाउँदैछौँ।
ए ए अब यो रातिमा हुन्छ फुड फेस्टिभल होइन, खानाको कुरा त भइ नै हाल्यो, साङ्गीतिक गतिविधि पनि हुँदैछ, म त्यो चाहिँ एकछिनमा जोड्छु, कलाकारहरू को को आउँदै हुनुहुन्छ भन्ने कुरा।
हजुर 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 हजुर
यो सेक्युरिटीको कुरा चाहिँ हुन्छ, जस्तो अब फुड फेस्टिभल भनेपछि केही ड्रिङ्क गर्ने त्यसपछि रमाइलो गर्ने भनेर परिवारसहित आइराख्नु भएको हुन्छ, तर केही व्यक्तिहरू फेरि त्यही हल्ला गर्ने, झैझगडा गर्ने अथवा अरूलाई डिस्टर्ब गर्ने खालको पनि देख्छौँ कि, त्यो हुन नदिनुको लागि चाहिँ यहाँहरूको तयारी अथवा सावधानी चाहिँ के छ, रेवनले के गर्छ?
हो हो हो। ए हामीले यस्तो छ, एक त फेस्टिभल नै होल फेस्टिभल नै इन्सुरेन्समा हालेको छौँ, इन्सुरेन्स गरेका छौँ।
ए ए
इन्सुरेन्स त्यो भित्र मात्रै होइन कि पब्लिकको पनि केही घटना घटिहाल्यो भने त्यो इन्सुरेन्स कभर हुने हिसाबले त्यो गरेका छौँ, रिस्क नलिउँ भनेर।
ए ए ए
र सँगसँगै हामीले चाहिँ सेक्युरिटी कम्पनीसँग चाहिँ हाम्रो एग्रिमेन्ट भइसकेको छ, उहाँहरूले पुरै यो जिम्मा लिनुभएको छ।
ए ए
र अफकोर्स पुलिस प्रशासनसँग पनि हाम्रो चाहिँ उहाँहरूसँग हामीले रिक्वेस्ट लेटर पठाइसकेका छौँ, उहाँहरूले यो आएर हामीलाई सपोर्ट गर्नुहुन्छ त्यो पनि आशा छ र उहाँले गर्नु पनि गरिरहनु भएको छ, गर्नु नै हुन्छ।
ए अब कल्चरल प्रोग्रामको कुरा गरौँ, केही चर्चित गायक गायिकाहरू त यहाँहरूले सार्वजनिक गरि पनि सक्नु भएको छ, अरू के के हुँदैछ त्यो आर्टिस्टहरूको जानकारी सहितको भनिदिनु न।
यस्तो छ, हामी कहाँ अहिले नर्मली अब भन्नै पर्दाखेरि एकदम ठुलो एमाउन्टमा हामीले चाहिँ खर्च गरेर हामीले कलाकारहरूभित्र ल्याइरहेका छौँ र त्यो सँगसँगै पनि कलाकारको त एउटा पार्ट भयो। अनि त्योभन्दा बाहेक हामीले चाहिँ यो चाहिँ कर्नी बाजा भन्ने एउटा सिन्धुलीको उहाँहरूले यस्तो राम्रो ड्रामा देखाउनु हुँदो रहेछ नि, त्यो तपाईँ हामीलाई हाम्रो बच्चालाई नलेज हुने, जस्तै तपाईँको अर्ग्यानिक भेजिटेबल कसरी गराउनुपर्छ, औषधि हालेको खाना खान त्यो भेजिटेबल खान हुँदैन होइन, प्लास्टिक पोल्दाखेरि कतिसम्म इन्भाइरोमेन्टलाई असर गर्छ, ती खालको ड्रामा उहाँहरूसँग यति राम्रो रहेछ।
सिन्धुली। ए ए ए ए
त्यो ड्रामा हामीले त्यहाँ चाहिँ स्टेजमा देखाउँदैछौँ। त्यो स्टेजमा देखाउँदाखेरि एटलिस्ट मान्छेहरूले केही न केही नलेज सिकुन् न त्यो भन्ने पनि सोच छ। र हामीले अनि सँगसँगै खानामा हामीले यसपालि चाहिँ भित्र स्थलमै जसले खाना बेस्ट गर्छ उसलाई पनि हामीले पुरस्कार राखेका छौँ, प्रमाणपत्र सहितको एउटा स्पेसल पुरस्कार छ।
ए
त्यो खानामा कसले चाहिँ राम्रो डेकोरेसन गरेको छ, खाना क्वालिटी खान्छ, हाइजिन खुवाछ, हाइजिन त खुवाउनु नै पर्यो। सँगसँगै त्यहाँ अनि हेर्नलाई चाहिँ हाम्रो मान्छे होइन, हामीले प्रोफेसनल सेफ नै बोलाएर बाहिरैबाट मान्छेलाई हामीले गर्दाखेरि हामीले मान्छे छान्छौँ भने त्यो हुन्छ नि डाउट, त्यो डाउटलाई पनि चिर्नको लागि बाहिरी सेफ बोलाएर नै उहाँले त्यो चेक गरेर अनि जो उहाँले छान्नुहुन्छ त्यसलाई हामी पुरस्कृत गर्ने छौँ, त्यसरी मिलाएको छौँ।
ए ए ए ए ए भनेको स्टल व्यवसायीहरू पनि पुरस्कृत हुने अवसर छ। ए ए यो ठ्याक्कै भ्यालेन्टाइन डे भनेको अब एउटा एज ग्रुप पनि टार्गेट हुन्छ नि होइन, हुन त प्रेमको कुरा दिवस नै किन कुर्नुपर्छ र भन्ने पनि तर्क त होला, तर जुन एज ग्रुपलाई टार्गेट गरिएको छ नि त्यो एज ग्रुप अनुसारकै अडियन्सहरू पाइराख्नु भएको छ हरेक संस्करणमा कि के हुन्छ?
हजुर हजुर तपाईँ छ। हो हो। हामीले लास्ट इयर र केही वर्ष अगाडिको एक्सपिरियन्स यसपालि हामीले डिफ्रेन्ट एङ्गलबाट हेरिरहेको छौँ। के छ भने हजुरको हामीले यसपालि चाहिँ अलिकति यो मार्केटिङको कुरा पनि आयो, यो प्रचार प्रसारको कुरा आयो, त्यो चाहिँ हामीले अलिकति अबको जमानामा आइडीबाट गर्नुपर्छ, सोसियल मिडियाबाट गर्नुपर्छ भनेर हामीले एज ग्रुपलाई ट्याग गरेर त्यसरी पनि हामी चाहिँ त्यो गरेका छौँ हजुरको।
ए ए ए
इभन हाम्रो इन्डियामा पनि इन्डियाको बोर्डर साइडमा गरिसकेका छौँ, भोलिबाट त सुरु हुँदैछ हाम्रो एज हामीले 40देखि 60को एजलाई चाहिँ त्यो हाम्रो चाहिँ म्यासेज जाओस् है भनेर त्यसरी पनि मार्केटिङ गरिरहेको छौँ।
ए ए ए ए
र एउटा टिम हाम्रो अब यतापट्टि यो कसरा पारी गाउँ कि यो माडीको त्यो ठोरीमा गएर पनि पत्रकार सम्मेलन गरेर त्यताको मान्छे पनि सौरासम्म यो छ है, सौरामा फुड फेस्टिभल सुरु भइरहेछ भन्ने खालको म्यासेज दिन त्यो पनि गरिरहेछौँ।
ए माडी माडी ठोरी ए हो हो हो
हाम्रो आशा छ यसपालि पोहोरको भन्दा पनि बेटर हुन्छ र फेरि बिजनेस पनि एकदमै सुस्ताको बेला छ सौरामा।
ए
अहिले थाहा छैन यो केही वर्ष अगाडिको भन्दा अहिले एकदमै नराम्रो छ कन्डिसन, त्यसलाई यसलाई पनि सफल हुन्छ कि भन्ने आशले चाहिँ हामी अगाडि बढिरहेको छौँ।
ए भनेपछि तपाईँहरूको यो फुड फेस्टिभल अवधिभर चाहिँ नेपाली बिदा परेको कति दिन छ अनि इन्डियामा बिदा परेको, यानि कि त्यो इन्डियामा त सन्डे बिदा हुन्छ नि, कति दिन परेको त्यो केही आकलन निकाल्नु भएको छ?
हो हो होइन, हाम्रो यस्तो छ, 2 दिन चाहिँ हाम्रो बिदा नेपालमा चाहिँ 2 दिन बिदा छ।
नेपालको बिदा।
हाम्रो जुन भ्यालेन्टाइन डेको दिनमा 2 गते र 3 गतेको दिनमा, 2 गते शुक्रबार, 3 गते शनिबार परेको चाहिँ बिदा छ।
ए
इन्डियाको चाहिँ बिदा छैन, तर त्यही पनि त्यो फेस्टिभलले गर्दा पनि मान्छे आउँछन् कि भन्ने हाम्रो आशा,
भनेको इन्डियन टुरिस्ट टार्गेट गर्न सक्यो भने त राम्रै भनौँ न, अहिले यो सङ्कटको बेलामा राम्रै हुनसक्छ भन्ने टार्गेट यहाँ।
त्यो चाहिँ हाम्रो एकदमै आश र अनि आइसकेपछि मान्छे नाइट पनि बस्ने भयो भन्ने हिसाबले त्यसरी गरिरहेको छौँ।
ए ए अरू चर्चित कलाकारहरू प्रमोद खरेलको पोस्टर देखाएको थिएँ मैले, अरू को को हुनुहुन्छ? फिक्स भइसक्नु भएको छ?
फिक्स अलमोस्ट भइसकेको छ। अब प्रमोद खरेल चाहिँ उहाँ मेन, अब उहाँको आफ्नै ब्यान्ड रहेछ, त्यो ब्यान्डसहित आउने हो उहाँ यसपालि।
ए
त्यसपछि गएर अब रमेश भट्टराईदेखि लिएर अब पशुपति शर्मादेखि लिएर होइन, ती ग्रुपहरू एउटा ठुलो ग्रुपै छ।
भट्टराई, बहुला।
तर मलाई चाहिँ धेरै कलाकारको चाहिँ पाटो नभए धेरै त्यति ऊ पनि छैन, कलाकार संयोजक हुनुहुन्छ, उहाँले हेर्नुभयो पार्ट चाहिँ। तर जस
हामी कति बजी सुरु गरेर कति बजीसम्म हुन्छ एभ्री इभिनिङ या नाइट?
हामीले सुरुवात चाहिँ हामीले 12 बजेपछि मङ्गलधुनबाट सुरु हुन्छ, त्यसपछि गएर मध्याह्न, त्यसपछि गएर बेलुका 10 बजीसम्म हामीले चाहिँ गर्ने स्वीकृति लिएका छौँ, 10 बजीसम्म गर्छौँ।
दिउँसो, मध्याह्न। ए
र यो
ए भनेपछि दिउँसोको एक्टिभिटिज पनि हुन्छ।
हजुर दिउँसो चाहिँ हामीले यसपालि स्पेसल एउटा अर्को एउटा रमाइलो कुरा थाहा छैन, यो फर्स्टचोटि गर्दैछौँ, यो सेमी फुटबल भन्छ क्या त, लेडिजहरूको फुटबल, 6-6 जनाको चाहिँ फुटबल टिम अहिले अलरेडी 8वटा ग्रुप बुक भइसकेका छन्।
ए
उहाँहरूलाई हामीले स्पेसल पुरस्कार र एउटा गेम पनि भित्र खेलाउँछौँ र ब्याडमिन्टन पनि छ।
ए
त्यसो अरू अब वेटर रेसदेखि लिएर ती कुराहरू अनि नृत्य कलादेखि लिएर अब यो स्कुल स्कुलको पनि हामीले चाहिँ यो बेस्ट कसले पर्फर्म गर्न सक्छ डान्समा त्यो पुरस्कार राखेका छौँ।
ए ए ए ए ए ए
यस्ता खालको प्रोग्राम बिचबिचमा चाहिँ भइरहन्छ। बेलुका चाहिँ अलिकति चाहिँ रातिको चाहिँ अब त्यस्तै अलिकति कला करलेका कलाकारहरू आएर अनि प्रस्तुत गर्छ।
ए भने अनि हाम्रो लोकल कल्चर डान्स पनि छ जनजाति समुदायको?
हजुर छ, त्यो पनि छ, सबै छ।
ए ए
हजुर, त्यो अझमै मिलाएर हामीले के छ भने कल्चर पनि जोगाउनुपर्छ। यहीँ भएका लोकल कल्चर, यहीँ भएका कलाकारहरू, यहीँ भएका सिङ्गरहरूलाई पनि दिनुपर्छ अपर्च्युनिटी भनेर हामीले मिलाएरै लगिरहेको छौँ यसलाई।
ए अब यो रेवन अथवा हान अथवा यो दुवैवटा संस्थामा आबद्ध व्यवसायी वा संस्थामा आबद्ध नभएका पर्यटन व्यवसायी जसले सौराहामा आएर व्यवसाय गर्छन् तर सौराहाको वृद्धि विकासको लागि अथवा यहाँको अरू कामको लागि चाहिँ पैसा खर्च गर्दैनन् भन्ने खालको आरोप त तपाईँले पहिला पनि सुन्नुभएको छ होला, मेरो मुखबाट त सुन्नुभएको होइन नि?
होइन होइन, त्यो त होइन।
यसो भन्छन् नि, तपाईँको तर्क के छ यसमा?
जस्तै यहाँका लोकलले भन्नुभयो कि बाहिरबाट
जताबाट जो चाहिँ यो खालको सुनिन्छ नि, पैसा मात्रै कमाइराखेका छन् अथवा स्थानीय गर्नुपर्ने डेभलपमेन्टको कुरादेखि लिएर अथवा स्थानीय स्रोत साधनको परिचालन अथवा स्थानीयलाई हुने गरेर चाहिँ केही नै गर्दैनन् भन्ने खालको एक किसिमको आरोप लगाउनुहुन्छ नि, त्यसमा तपाईँको तर्क के हुन्छ?
केही पनि भएको छैन। होइन, यस्तो छ, यस्तो छ, के छ भन्दाखेरि त्यो आफू पनि नगर्ने, अरूले गरेको जस दिन नजान्ने, त्यो एउटा भोलुम त हामी यहाँ पक्का हाम्रो कल्चर यो छँदैछ। तर रेवन संस्थाले चाहिँ गरेका कामहरूमा म आफै रेवनको अध्यक्ष भएर भन्न खोजेको होइन, एकदमै सम्झिन लायक कामहरू भइरहेको छ। जस्तै चित्रसारी पुलमा त जुन त्यो डेकोरेसन देख्नु भएको छ होइन, त्यो पुलमा जुन त्यो सुन्दरीकरण त जुन गरेको त्यो त अति अति नै राम्रो छ, welcome गरेको छ सबैलाई भनेदेखि अब अहिले भर्खर नयाँ गेट पनि हामी त्यहाँ हाल्दैछौँ।
हो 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 नि, हो नि, हो हो
र पहिला सुरुमा यहाँ चित्रसारी पुलबाट सौरासम्म त एकदम अन्धकार हुन्थ्यो, उज्यालो सौरा भनेर हामीले त बत्तीको गऱ्यौँ होइन।
ए हो हो
ती चिजहरू हामीले अनि बच्चा पढाउनेदेखि लिएर जुन गरिब बच्चा छन् जसले पढ्नलाई गाह्रो छ त्यस्ता बच्चालाई पढाउनेदेखि लिएर यसपालि इभन हामीले 40,000 सरी 4,000 पिस कापी छाप्यौँ। त्यो कापीको अगाडि फ्रन्ट पेजमा लास्ट पेजमा चाहिँ नेसनल पार्कको बारेमा यहाँ कति किसिमको चरा पाइन्छ, कति किसिमको फरेस्टेसन छ, लाइक सार फरेस्ट, रिभर फरेस्ट भन्छ नि, कति किसिमको फरेस्टेसन छ, कति किसिमको माछा पाइन्छ, ती खालका इन्फर्मेसन छ भने अगाडिपट्टि पेजमा चाहिँ तपाईँ बिहान उठेपछि गर्नुपर्ने के, अनि तपाईँको रिस्पोन्सिबल के हो, तपाईँको लाइफ अब कता लाँदै हुनुहुन्छ भन्ने खालको मोटिभेसन खालका वर्डहरू थिएन।
ए ए ए ए ए ए
ती कापी एउटा म्यासेज दिने खालको कापी हामीले स्कुल स्कुलमा बाँडिरहेका छौँ।
ए यो क्षेत्रको स्कुलहरूमा?
अनि यस्ता कामहरू योमा मात्र होइन, हामी माथि काउले इच्छा कामनाको काउले चेपाङ डाँडा सिद्धिसम्म आइपुगेका छौँ।
ए ए भनेपछि
भनेपछि यो हाम्रो त रेवन संस्था होइन, आफूले कसैले एउटा व्यक्तिको होइन नि त, त्यसरी गरिरहेछौँ।
हो नि, हो हो। अब जुन कार्यक्रम स्थल यहाँहरू राख्नु भएको छ, स्थानीयहरूकै कुरा पनि भनौँ अथवा अस्ति यहाँहरू राख्नुभएको प्रेस मिटमा पनि अलिक अपाएको हो कि भन्ने खालको तर्क नै गरिरहनु भएको थियो केही साथीहरूले, यसमा केही छ तपाईँको भन्ने कुरा? ठाउँ नपाएर हो कि अथवा यो ठाउँ सुइटेबल नै हो कि के हो?
होइन, यो ठाउँ हामीलाई एकदमै सुइटेबल लाग्यो। के कारणले भने एक दुईवटा कारण, एउटा चाहिँ यो ठाउँ थोरै सौरा भन्ने एकदम क्राउड त्यहाँ मात्रै हुने, सौराको बजारमा क्राउड बढी, यो ठाउँ एकदमै नजिक छ। अब यो बस पार्क एरिया पनि भएको, अब बिस्तारै टुरिज्म तन्काउनुपर्छ है यतापट्टि, बरु अब नाइट लाइफहरू यतापट्टि आउन सक्छ भोलिको दिनमा।
हो हो हो।
त्यो एरियामा वाइल्ड लाइफ टुरिज्म पनि भनेर यहाँ त दोहोरो चढाइ अहिले एउटा चाहिँ मास टुरिज्म पनि यहीँ छ, वाइल्ड लाइफ टुरिज्म पनि यहीँ छ।
हो नि, हो हो।
यसलाई कसरी चिर्ने त भन्नेमा यसलाई अलिकति हामीले चलाउन सक्यो भने यसलाई बरु चाहिँ नाइट लाइफै शुद्ध हुने गरेर अथवा लेट नाइट भनौँ न, यसमा चलाउन सके म्युजिक सिज्युक यो एरिया भयो, बस पार्क एरिया, र त्यसलाई चाहिँ हामीले वाइल्ड लाइफ टुरिज्म सौराको मेन सेन्टरलाई वाइल्ड लाइफ टुरिज्म बनाउन पाइयो।
हा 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 हा। हो हा
त्यसरी चाहिँ हामीले चाहिँ एउटा सोच बनाएर यसैलाई अलिकति फोकस गरिरहेको छौँ अहिले।
हा हा हो हो।
अनि फेरि अफिस पनि रेभनको यहीँ आरामै काम गर्नु पनि सजिलो, त्यो दुइटै एङ्गलबाट हेर्दा।
ए ए यो अघि मैले सुरक्षाको कुरा गरेँ। खास के भने अब कानुनले नै वर्जित गरेको ट्राफिक रुल्स अनुसार चाहिँ मदिरा सेवन गरेर सवारी साधन चलाउन पाइँदैन नि त होइन, दिइँदैन भनेको छ। अब रुम नै खोजे अथवा बस्न चाहने फुड फेस्टिभल अवलोकनकर्ताहरूले चाहे भने चाहिँ कति मूल्यदेखि कति मूल्यसम्मका होटलहरू चाहिँ तपाईँको जानकारीमा भयो भने सौराहामा उपलब्ध हुन्छन्? म्याक्सिमम् कतिदेखि मिनिमम कतिसम्मका कोठाहरू पाउँछन्?
हजुरलाई हामीलाई इभन म हजुरकै यो मिडियाबाट भन्न चाहन्छु कि यदि कुनै साथीहरूलाई गाह्रो भयो भने हाम्रो अफिसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 1000 रुपियाँको रुमदेखिबाट नाइटमा दुईजना सुत्ने रुम 1000 रुपियाँमादेखि लिएर तपाईँको यहीँ सौराहामा 10,000सम्मको रुम छ होइन।
हो।
कुन क्वालिटीमा बस्ने भन्ने कुरा आउँछ। त्यसले गर्दा कुनै पनि इभन यो फेस्टिभल आउने साथीहरूलाई गाह्रो अप्ठ्यारो पऱ्यो, नाइट बस्नु पऱ्यो, रुम भएन भन्ने समस्या आयो भने अफिसमा आएर सिधै हाम्रो रेभन अफिसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सचिवालयमा हामी रुमको व्यवस्था मिलाउँछौँ। उहाँहरूले कुन क्वालिटीको रुममा जान चाहन्छ त्यसैमा हामी व्यवस्था मिलाउन सक्छौँ।
ए ए भनेको सौराहामा महँगो मात्रै छैन कि आफ्नो आर्थिक क्षमता अनुसारको अथवा आफ्नो इच्छा अनुसारको 1000देखि पर नाइट 10,000सम्म तिर्न मिल्ने कोठाहरू पनि उपलब्ध छन्।
सम्मको छन्। हजुर हजुर एकदम एकदम।
तर खालि सौराहालाई अलिक महँगो छ कि महँगो भयो कि भन्ने खालको सुनिन्छ नि, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त, के म्यासेज दिनुहुन्छ तपाईँ?
होइन, उहाँहरूलाई चाहिँ यो सौरा महँगो भन्ने कुनै बेलामा त्यस्तो थियो होला, मैले खाना महँगो भने जस्तै, तर अहिले सौरा धेरै चेन्ज भइसकेको छ। सौरा अब महँगो छैन। के कारणले छैन त भन्दाखेरि सौराहामा दुई चारवटा होटल मात्रै छैन, अहिले अब मोर देन 130-35वटा होटल छन्, रेस्टुरेन्ट त्यत्तिकै छ होइन। त्यसले गर्दाखेरि अब यो कम्पिटिसन मार्केट पनि छ, त्यसले गर्दा कम्पिटिसन त जहिले पनि प्राइसलाई मिनिमाइज गर्छ नि त।
हो नि, हो नि।
अनि त्यो कारणले पनि महँगो हो सौरा छैन। म सम्पूर्ण चाहिँ हजुरको सोसियल मिडियाबाट सम्पूर्णलाई welcome गर्न चाहन्छु र फेस्टिभलमा आएर एकचोटि अवलोकन गरिदिनु, हेरिदिनुहोस् र इन्जोय गर्नुहोस्।
ए यो चाहिँ हाम्रो टिपिकल थारू समुदायको भनौँ न बारमा अथवा घरमा देखिने खालको चाहिँ यो गेटको लुक्स बनाउनु भएको छ होइन?
हो, हामीले यो चाहिँ सकेसम्म खडाइ, बाँस र खर युज गरेर अनि मान्छेले आफैले आर्ट्स गरेको यो सकेसम्म हामीले चाहिँ प्लास्टिक चिजहरू युज कमै गरौँ भन्ने हिसाबले पनि हो।
ए
फेरि यो यसरी कपडामै लेखेर चाहिँ हामीले यसरी एउटा गेट तयारी गरिरहेको छौँ।
ए
यहाँबाट गेट सुरु हुन्छ।
खरको छानो छ होइन बाँसको।
खरको सानो छ, बाँसले त्यो पुरै त्यो गेट बुनेको छ।
अझ यो नमस्ते गर्नुभएको थारुनी भनौँ न महिला हुनुहुन्छ नि, यो रियल मान्छेको फोटो खिचेर पेन्ट गरेको कि यो धेरै ठाउँमा देखिन्छ यो खालको पेन्ट?
यो एउटा हाम्रो झाँकीको बेलामा एउटा फेस्टिभल झाँकीको उसमा हिँड्दाखेरि एउटा महिलाको फोटो खिच्यो, अनि त्यही फोटोलाई चाहिँ अनि कपी गर्ने आर्ट्सहरूले कपी गरिरहेको छ।
उहाँको पात्रमा हो। ए ए उहाँ हुनुहुन्छ अहिले?
उहाँ अहिले पऱ्यो भने हामीले फेस्टिभलमा भेट्न सक्छौँ। यो नर्कटियाको महिला जस्तो लाग्छ मलाई, यहीँ चौधरी गाउँको हामीले भेट्न सक्छौँ।
ए ए अँ, तर धेरै ठाउँमा यो फोटोको यो आर्ट्स हुन्छ होइन, रियल मान्छे रहेछ कि अथवा जस्ट आर्टिस्टले मात्रै कल्पना गरेको मान्छे हो कि भन्ने लागेको थियो।
हो, होइन, रियल मान्छे नै हुनुहुन्छ।
ओ भनेपछि थारू मोनालिसा, थारुनी मोनालिसा। यो अहिले चाहिँ बत्ती बलेको रहन्छ नत्र यसपालि स्टलहरू पनि पेगोडा शैलीको छ होइन?
हजुर, हामीले डिफ्रेन्ट डिजाइनको यसपालि अर्डर गरेको छौँ। लुक्स नाइस पनि देखाउनुपर्छ है सौराहामा भनेर। अलिकति कस्ट आयो, त्यही पनि हामीले त्यसलाई मिनिमाइज गर्दै काम
भनेपछि मच्याङ पनि छ, तर अहिले चाहिँ बत्ती बलिसकेको रहेछ होइन?
छ। मसान पनि छ। अब अहिले हामी अब अलिक त्यति तयारीमा अब बिस्तारै हुँदैछ। अब भोलिदेखि अब यो सुरु हुन्छ बत्ती बल्ने काम।
ए ए ए
अहिले चाहिँ यतिसम्म गेटसम्म हामीले भ्याइसक्यौँ। अब यसमा भित्र कन्टिन्युस एकदमै फास्ट काम भइरहेको छ। भोलिबाट जहाँसम्म लाग्छ हामी धेरै काम अगाडि बढाइसक्छौँ।
ए ए हुन्छ, जानकारी लिन पायौँ, तपाईँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। हामीले एकछिन हिँडायो पनि तपाईँलाई।
हस्, thank you so much. हस्, धन्यवाद।
हस् हस्, धेरै धन्यवाद छ।
होइन, समस्या छैन। Thank you so much. धन्यवाद, धन्यवाद, धन्यवाद।
हस् हस्, धन्यवाद। हस्।